साथीभाइहरू, म चाहिँ क्याप एकेडमीबाट म्याथ पढाउन आएको छु। आज हाम्रो चाहिँ टपिक हामीले स्टार्ट गरेको थियौँ एनइबीको सेकेन्ड युनिटको first part properties of triangle. Properties of ट्रायङ्गलमा चाहिँ हामीले सूत्रहरू के छ कसो छ भन्ने कुरा चाहिँ त्यो हेरिसकेका थियौँ। सूत्रहरू अब त्यो सम्पूर्ण हेरिसकेपछि अब फर्स्ट सूत्र चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हामीले जुन गर्दैछौँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले मेन कुरा हामीले सूत्र कसरी एप्लिकेसन गर्ने सिम्पल खाले प्रोब्लमहरू गर्दैछौँ। सिम्पल छ र सुरुवात हामीले चाहिँ एउटा सामान्य प्रोब्लमबाट गर्दैछौँ। क्वेसन चाहिँ यसरी रहेको छ, A B cos C minus C cos B is equal to B square minus C square. हामीले चाहिँ के गर्नुपर्ने छ, यो चाहिँ प्रुफ गर्नुपर्ने छ र हामीलाई सूत्रहरू थाहा छ, सूत्रहरू तिनी चाहिँ कसरी एप्लाई गर्ने हेर। अब जुन ठुलो छ हामीले चाहिँ जुन ठुलो छ म्याक्सिमम टाइममा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जुन चाहिँ लेन्दी पार्ट छ त्यो लिएर चाहिँ सर्ट बनाउन सकिन्छ। सानोलाई लिएर ठुलो बनाउन अलिक गाह्रो हुन्छ, ठुलोलाई लिने र सानो बनाउने हाम्रो काम चाहिँ ठुलो लिने। अब त्यस कारणले सजिलो हुनका लागि चाहिँ हामीले ठुलो जुन भाग चाहिँ हाम्रो यसमा ठुलो भाग कुन छ भन्दाखेरि चाहिँ यो लेफ्ट साइडको A B cos C minus C cos B। ल हेर्नु है, हामीले चाहिँ एलएचएस लिँदैछौँ। हामीले LHS is equal to A B cos C minus C cos B। ल हेर्नु है, अब हामीले यो लिएपछि यसबाट हामीले के गर्नुपर्ने छ, छोटो बनाउनु पर्ने छ। ल हेर, हामीले चाहिँ यो लियौँ। अब यसबाट हामीलाई चाहिँ सबै आरएचएस के छ, आरएचएस चाहिँ बी र सी, स्मल बी र सी छ भनेपछि हामीलाई चाहिँ यो कस सी र कस बी यिनीहरूलाई हटाउनु पर्यो। मेन कुरा भनेको अब हामीलाई चाहिँ सूत्र थाहा हुनु पर्यो। कस सी भन्ने बित्तिकै सी आयो, सी भनेपछि C square is equal to A square plus B square minus 2AB cos C। ल यहाँ मैले चाहिँ सूत्र लेखिदिन्छु है त्यहाँनिर सिम्पल टिप्स भनेर। टिप्समा चाहिँ के छ भन्दाखेरि formula C square is equal to A square plus B square minus 2AB, यो पावरमा भए जस्तो भएन, 2AB cos C। ल यसबाट हामीले चाहिँ कस सी हामीलाई यहाँबाट निकाल्न सकिन्छ कि सकिन्न, कस सी निकाल्न सकियो है। कस सीको फर्मुला चाहिँ के हुन्छ यसबाट, cos C is equal to हेर है त के हुन्छ, यो सबै उतातिर गयो लेफ्ट साइडमा A square plus B square minus C square divided by 2AB, हो कि होइन। अब हेर, अब हामीले चाहिँ यसै गरी कस बीको पनि फर्मुला हुन्छ, cos B is equal to A square plus C square minus B square divided by 2AC। अब यो फर्मुला हामीले चाहिँ युज गर्ने है, यो फर्मुला हामीले युज गर्ने। Now is equal to हामीले के गर्न सकियो, अब ए यत्तिकै राखौँ हो, अनि त्यसपछि फर्मुला के छ, बी कस सी, बी यत्तिकै राखौँ, बी यत्तिकै भइहाल्यो। कस सीको फर्मुला हाम्रो के छ, कस सीको formula A square plus B square minus, यसलाई चाहिँ ब्राकेटमा राखौँ है, A square plus B square minus C square divided by 2AB, यो भयो, यो छ होइन। अब त्यसै गरी हाम्रो के छ, माइनस बी छ, अब सी कस बी छ, C cos B, C into cos B भनेको चाहिँ के छ हाम्रो, यहीँ माथि फर्मुला छ A square plus C square minus B square divided by 2AC। ल हेर, यो सी र यो सी काटियो, यो बी र यो बी काटियो। ल अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब बचेको के छ, ए एज it is छ, ए एज it is भइहाल्यो।
यहाँ चाहिँ हाम्रो के हुने भयो, बचेको चाहिँ a square plus b square minus c square minus a square plus c square minus b square। अब हेर दुइटैको डिनोमिनेटर के छ भन्दाखेरि चाहिँ सेम छ, हामीले चाहिँ एलसिएम लियौँ है त। एलसिएम के आयो भन्दाखेरि चाहिँ 2a। अब हेर यो बाहिरको ए र भित्रको ए क्यान्सल आउट भयो, त्यो चाहिँ डिभाइडमा भयो, क्यान्सल आउट भयो। Is equal to अब यहाँ हेर्छ a square plus b square minus c square, माइनसले भित्र मल्टिप्लाई गरेर खोल है त, minus a square minus c square plus b square divided by whole divided by 2। ल हेर minus a square minus a square काट्यो, यो क्यान्सल आउट भयो, प्लस बी स्क्वायर, हेर plus b square plus b square भनेपछि हाम्रो के भयो भन्दाखेरि चाहिँ is equal to 2 b square minus minus c square minus c square minus 2 c square divided by 2। अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 2 हामीले कमन लियौँ, b square minus c square divided by 2। ल यो 2 यो 2 क्यान्सल आउट भयो, is equal to b square minus c square. Hence proved, hence RHS proved, RHS prove भइहाल्यो हैन। ल अब त्यस्तै गरी हामीले अर्को क्वेसन पनि हेर्छौँ। अर्को क्वेसनमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो तिनवटा टर्म दिएको छ, cos A by A plus cos B by B, cos A by A plus A by BC is equal to cos B by B plus B by AC is equal to cos C by C plus C by AB। ल अब हामीले चाहिँ सबैलाई एकैचोटि लिएर गर्न त सकिन्न। अब यहाँ चाहिँ तिनवटा टर्म छ, तिनवटा टर्म भनेपछि पालै पालो हामीले चाहिँ एकुन्टा टर्म लिने हो, एकुन्टा टर्म लिने र हामीले चाहिँ सबैलाई सल्भ गर्ने, सबैलाई सल्भ गर्दाखेरि सबैको भ्यालु चाहिँ के आउनु पर्यो भन्दाखेरि सेम आउनु पर्यो। त्यो गर्दाखेरि चाहिँ LHS MS middle side and left hand side, left hand side, right hand side and middle side सबै चाहिँ बराबर हुनु पर्यो। Now solution, अब फर्स्ट पार्ट हेरौँ है त। फर्स्ट पार्ट भनेको चाहिँ हाम्रो के छ, cos A by A plus A by BC। ल हेर है, अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ cos A सबैलाई हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एबिसीको टर्ममा लैजाउँ, स्मल एबिसीको टर्ममा। त्यो एङ्गल cos A लाई चाहिँ हामीले त्यसलाई चाहिँ टुक्राइदिउँ, फर्मुला खोलिदिउँ। cos A को फर्मुला के छ, फर्मुला हामीलाई पहिले नै थाहा छ है। cos A को फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ cos A is equal to b square plus c square minus a square divided by 2bc। अब हामीले चाहिँ यो फर्मुला यहाँ खोल्छौँ है। अब cos A भनेको b square plus c square minus a square divided by 2bc को whole divided by a plus a by BC। अब हाम्रो के छ भन्दाखेरि चाहिँ अब यहाँ हेर है, is equal to अब हामीले त्यो तल गरिदिउँ है, 2bc डिभाइडमा छ, त्यो तल चाहिँ आएर एसँग मल्टिप्लाई हुन्छ, b square plus c square minus a square whole divided by 2abc plus a by BC। अब हामीले यहाँ के गर्न सक्यो, दुइटैमा हामीले एलसिएम लिने, एलसिएम लिँदाखेरि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि चाहिँ 2abc भनेपछि यताको यहाँ चाहिँ जेको त्यही हुन्छ, बिसी अलरेडी छ यसमा होइन, एलसिएम लिँदा b square plus c square minus a square plus अब यहाँ चाहिँ के छ, बिसी छ भनेपछि ए छैन यहाँ चाहिँ, भनेपछि टु ए, टु एले मल्टिप्लाई गर्नु पर्यो, टु ए मल्टिप्लाई ए। अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो A square plus two A square हुन्छ। अब हेर है, टु ए स्क्वायर हुन्छ, त्यो टु ए स्क्वायर भयो, two A into two A भनेको A square plus two A square minus A square, त्यो भनेको चाहिँ के हुने भयो, A square plus B square plus C square divided by two ABC। यो भनेको एउटा भयो, फर्स्ट पार्ट भयो। यसभन्दा हामीले चाहिँ अब धेरै सल्भ गर्न सक्छौँ त, अब यसलाई चाहिँ धेरै एक्सपान्ड नगरेको ठिक छ, यति नै। त अर्को सेकेन्ड टर्म र थर्ड टर्म पनि हामीले लिँदाखेरि चाहिँ हामीले सेम ए निकाल्नु पऱ्यो, भ्यालु चाहिँ सेम ए भ्यालु निकाल्नु पऱ्यो। नाउ हामी चाहिँ अब सेकेन्ड टर्म लिँदैछौँ है, सेकेन्ड टर्म है त। सेकेन्ड टर्म चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो cos B by B, cos B by B plus B by CA or AC same नै छ है, अगाडि पछाडि लेख्दा मल्टिप्लाईमा केही पनि हुँदैन। ल हामीले चाहिँ अब के गर्ने, कस बी, कस बीको फर्मुला हाम्रो के छ भन्दाखेरि चाहिँ अघि नै थाहा छ, फर्मुलाहरू याद हुनु पऱ्यो है। कस बीको फर्मुला मैले भनिदिँदैछु, यहाँ लेखिदिउँ र ल तपाईँहरूको सजिलोको लागि चाहिँ म लेखिदिँदैछु है त। Cos B is equal to B छ, एङ्गलमा बी छ भनेपछि त्यो बाहेक अरू एबिसी ट्रायङ्गलको साइड तिनवटा हुन्छ, ट्रायङ्गलको साइड तिनवटामा बाँकी रहेको कति भन्दाखेरि चाहिँ बी यहाँ छ भनेपछि एबिसीले डिनोट गरिरहेको छ भने बी यहाँ छ भनेपछि ए र सी भनेपछि A square plus C square minus B square, माइनसमा आउँछ है, त्यो चाहिँ जुन एङ्गलमा छ त्यो चाहिँ माइनसमा आउँछ। अनि तल डिभाइडेड बाई टू कतिले डिभाइड गर्ने भन्दाखेरि चाहिँ जुन एङ्गलमा छ बी छ भनेपछि बी बाहेककोहरू मल्टिप्लाईमा ए र सी। ल हेर अब कस बीको हाम्रो फर्मुला के भयो, A square plus C square minus B square divided by 2ac whole divided by B plus B by CA। ल बी बाई सिए सिम्पल छ, सिम्पल एकदम सिम्पल छ, धेरै आत्तिनु पर्दैन, सजिलो छ, एकदम सजिलोबाट सुरु गरेका छौँ हामीले, सिम्पल छ है। ए स्क्वायर, अब यसलाई तल डिनोमिनेटरमा लिएर आउँ हो। ल हेर है, A square plus C square minus B square divided by 2ABC, 2ABC भयो plus B by AC CA same नै भइहाल्यो। ल हाम्रो अब के हुन्छ भन्दाखेरि चाहिँ हामीले लस लिन्छौँ है त, लस एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि चाहिँ 2ABC, माथि यहाँ के छ हाम्रो चाहिँ, हाम्रो A square plus C square minus B square plus AC छ भनेपछि एसी टु एबिसीलाई एसीले डिभाइड गर्दाखेरि चाहिँ के जान्छ, एसी एसी काटियो होइन, टु बी बाँकी रह्यो, टु बीले चाहिँ मल्टिप्लाई गर्ने, two B multiply by B। Now हामीले चाहिँ यसलाई पनि हेर टु बी इन्टु बी भनेको टु बी स्क्वायर र plus two B square minus two B square minus B square, त्यो गर्दाखेरि के हुन्छ प्लस बी स्क्वायर, त्यसलाई मिलाएर लेखौँ है त एकैचोटिमा। ए स्क्वायर प्लस बाँकी रहेको चाहिँ कति, B square plus C square whole divided by 2ABC। हेर हाम्रो चाहिँ फर्स्ट टर्म र सेकेन्ड टर्म सेम आइछ है, अहिलेसम्म सेम आएको छ भनेपछि अब थर्ड टर्म हामीले लिनु पऱ्यो। थर्ड टर्ममा के छ भन्दाखेरि चाहिँ थर्ड टर्ममा हाम्रो के छ भन्दाखेरि चाहिँ cos C by C plus C by AB, C by AB। अब यसमा पनि हामीले के गर्छौँ, कस सीको सूत्र खोल्छौँ। कस सी भनेपछि के हुन्छ, सी बाहेक साइड चाहिँ सी, सी बाहेक के हुनु पऱ्यो भन्दाखेरि चाहिँ अर्को दुइटाको स्क्वायर माइनस एङ्गलको सी स्क्वायर हो। A square plus B square minus C square divided by 2 AB, किनकि सी छ हैन, अनि होल डिभाइडेड बाई सी। यो भनेको त माथिको भनेको के हो, सूत्र मात्र भइहाल्यो, plus as it is C by AB हो। अब यसमा पनि के हुन्छ भन्दाखेरि हामीले अघिको जस्तो लस लिने, A square plus B square minus C square whole डिभाइडेडमा के हुने भयो, टु एबी, माथिको तलको सीसँग मल्टिप्लाई हुँदा सी भइहाल्यो, plus C by AB, C by AB भयो। अब एलसिएम लिने, A square plus B square minus C square plus, अब एलसिएम हाम्रो के छ, एलसिएम हाम्रो टु एबिसी भनेपछि एबीले टु एबिसीलाई मल्टिप्लाई सरी डिभाइड गरेर, डिभाइड गर्दाखेरि चाहिँ के हुन्छ, एबी एबी गयो, टु सी बाँकी रह्यो होइन, टु सी मल्टिप्लाइड सी भनेपछि कति बाँकी रहन्छ भन्दा टु सी इन्टु सी भनेको C square, two C square, two C square plus two C square minus C square भनेको चाहिँ के हुन्छ भन्दाखेरि सी स्क्वायर मात्र प्लस सी स्क्वायर बाँकी रह्यो। यसलाई मिलाएर लेखौँ, A square plus B square plus C square divided by two ABC। ल हाम्रो चाहिँ हेर्न सक्छौँ है, यो थर्ड टर्मको पनि A square plus B square plus C square divided by two ABC आयो। सेकेन्ड टर्मको पनि हाम्रो A square plus B square plus C square divided by two ABC आयो। र फर्स्ट टर्मको पनि के छ भन्दाखेरि हाम्रो यो फर्स्ट टर्मको पनि A square plus B square plus C square divided by two ABC आयो है। यो भनेको चाहिँ हामीले के हो, तिनटै टर्म चाहिँ सेम सेम आयो भनेपछि हामीले के गर्न सक्यौँ भन्दाखेरि चाहिँ हिन्स अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ left hand side LHS is equal to middle term MT लेखौँ होइन, is equal to RHS proved. ल यसमा त सजिलो छ, यदि सूत्र याद छ भने सूत्र खोलिदियो एन्सर आयो। ल हेर है, सूत्र खोलिदियो एन्सर आयो। ल हेर है, अब हामीले चाहिँ लिने के भन्दाखेरि चाहिँ जहिले पनि हामीले आरएचएस हेर्ने, आरएचएस हेरेर अब आरएचएसबाट यतातिर एङ्गलमा कन्भर्ट गर्नलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ, लेन्दी प्रोसेस हुन्छ। त्यस कारणले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सर्ट, एकदम सर्ट गर्नलाई चाहिँ लेफ्ट ह्यान्ड साइड लियो, लेफ्ट ह्यान्ड साइड लिएर आरएचएसमा आरएचएस कन्भर्ट भइहाल्छ। अब हेर है त, एलएचएस लिउँ, एलएचएस is equal to के छ भन्दाखेरि चाहिँ cos A by A plus cos B by B plus cos C by C। अब यसमा हामीलाई थाहा छ कि cos A cos B cos C को सूत्र के हो भन्ने कुरो। cos A A एङ्गलमा छ भनेपछि के हुन्छ भन्दाखेरि B square plus C square minus A square divided by 2BC को होल डिभाइडेड बाई के हुन्छ भन्दाखेरि चाहिँ A plus cos B को पनि बी एङ्गलमा छ भनेपछि A square plus C square minus B square divided by 2AC whole divided by B। त्यसै गरी cos C को पनि के हुन्छ भन्दाखेरि A square plus B square minus C square divided by 2AB whole divided by C। अब हामीले चाहिँ के गर्न सकियो, सबैलाई चाहिँ एलसिएम लिगौँ है त। एलसिएम भन्नाले तल मल्टिप्लाई गरौँ, अहिले एलसिएम नलिगौँ। B square plus C square minus A square whole divided by 2ABC plus A square plus C square minus B square divided by 2ABC plus A square plus B square minus C square divided by 2ABC। अब हाम्रो के छ, अब सबैको एलसिएम हेरेर, एलसिएम तर डिनोमिनेटर सबैको सेम छ, सबैको सेम छ भनेपछि सुरुमा हामीले लाइन तानौँ है, लाइन तानौँ 2ABC यो लेखिहालौँ। माथिको के छ सुरुमा B square plus C square minus A square plus A square Plus C square minus B square plus A square plus B square minus C square र minus C square plus C square, यो र यो काटियो, माइनस माइनस भएको टर्म काटिन्छ, बी स्क्वायर र हाम्रो यहाँ यताको बी स्क्वायर, दुईवटा बी स्क्वायर छ नि त, जताको काट्दा नि हुन्छ, minus A square minus plus A square। ल हाम्रो बच्यो कति भन्ने कुरा, बच्यो चाहिँ कति भन्दाखेरि चाहिँ अब ए स्क्वायर बचेको छ, ए स्क्वायर प्लस एउटा बी स्क्वायर बचेको छ, बी स्क्वायर प्लस अर्को सी स्क्वायर बचेको छ, डिभाइडेड बाई 2abc। ल हेर is equal to RHS, hence proved। सजिलो छ नि। ल यसमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अहिलेको तिनवटा प्रश्नहरू गऱ्यौँ हामीले, तिनवटा क्वेसनहरू गर्दाखेरि चाहिँ सबै हामीले चाहिँ के cos A cos B cos C को फर्मुला चाहिँ कहाँ युज गर्ने, कसरी युज गर्ने भन्ने कुरा हामीले चाहिँ मेन कुरा त्यो थाहा पायौँ है, कसरी त्यसको एप्लिकेसन युज गऱ्यौँ। अब त्यसै गरी हामीले चाहिँ अब पछि अर्को भिडियोहरूमा पनि हामीले के साइन ए साइन लको चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ त्यो हामीले त्यो हेर्नेछौँ। ल सूत्रहरू थाहा हुने बित्तिकै कति सजिलै कति इजी तरिकाले चाहिँ हाम्रो आरएचएस अर्थात् प्रुभ गर्न सकिँदो रहेछ, सूत्र कुन खोल्ने, एलएचएस लिने आरएचएस लिने कुन लिने भन्ने कुरा चाहिँ सबै त्यो थाहा हुनु पर्यो हामीलाई चाहिँ, मेन कुरा त्यति नै छ है। ल यति भन्दा केही गुनासोहरू छ, कसैले नबुझेको जस्तो लागेको छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर, कहाँ के कमजोरी भएको जस्तो लाग्छ तिमीलाई, र हामीलाई चाहिँ सपोर्ट गर, सेयर गर, साथीहरूलाई सक्दो सेयर गर, च्यानल सब्सक्राइब गर, कनेक्टेड रहु। बेला बेलामा हाम्रो चाहिँ निरन्तर रूपमा भिडियोहरू अपलोड भइरहेको हुन्छ हरेक टपिकको, हरेक सब्जेक्टको, र हामीसँग कनेक्टेड रहेर हाम्रो तर्फबाट राम्रो लाभ लिन पाउँछ। ल हस् त, आजलाई बिदा भएँ है त।